हेलो साथीहरू, नमस्कार है, नमस्कार। के छ हजुरहरूको हालखबर? मैले चाहिँ यसो यहाँ यो साग खेती गरेको थिएँ होइन, साग खेती गरेको थिएँ। एक महिनामै खाने भयो, खाने भएर पनि खाइयो पनि, अर्ग्यानिक एकदम मिठो पनि भयो। अर्ग्यानिक मिठोको साथसाथै यसको बिउ चाहिँ नेपालबाट मगाएको, नेपालबाट घर परिवारले यसो घर परिवारको माया पनि मिसिएको भएर निकै स्वादिष्ट लाग्यो, राम्रो लाग्यो, खाइयो पकाएर। यसरी नै हजुरहरू पनि यसो परदेशमा हुनुहुन्छ, फुर्सद छ, ठाउँ छ भने यसो खेती गर्दा हुन्छ है साथीहरू। यता मलेसियामा फेरि हावापानी त्यस्तै भएर होला, जहाँनिर जस्तो ठाउँमा लगाउँदा पनि मजाले फस्टाउँछ, मजाले हुन्छ। मैले चाहिँ सागको साथसाथै खुर्सानीहरू अनि नेपालबाटै सयपत्रीको फुलको बिउहरू मगाएर सयपत्रीहरू पनि लगाएको छु। फुलहरू पनि आफू बस्ने रुम अगाडि पछाडितिर यसो फुल लगाएर एकदम चिटच्याट्ट बनाएको छु होइन। मलाई चाहिँ यस्तो कुराहरू अलिक बढी नै मनपर्छ कि। अनि मोबाइलमा खेर फाल्ने टाइम चाहिँ यसो कहिलेकाहीँ मलहरू पानीहरू दिने, अनि धेरै समय पनि पर्दैन, दिनमा 15-20 मिनट मात्रै खट्यो भने पनि मजाले हुन्छ। यस्तो राम्रो भएको छ सागहरू, खुर्सानीहरू पनि फलाएको छु मैले। अनि नेपालबाट अकबरेको बिउ पनि मगाएर लगाएको। अकबरे चाहिँ अलि त्यति होला जस्तो लागेको छैन, तर यहाँकै त्यो अर्को लामो खालको खुर्सानी अनि सागहरू अनि फुलहरू बडो राम्रो भएको छ। फुलहरूको पनि म कुनै दिन भिडियो बनाउँछु, बनाएर हाल्छु सामाजिक सञ्जालतिर। हजुरहरूलाई पनि फुर्सद छ, ठाउँ छ भने यसो यसरी खेती गर्दा हुन्छ है साथीहरू मलेसियामा। अनि पानी पनि परिरहेको छ, घाम पानीको एकदम वातावरण मिलेको भएर छिटो छरिटो राम्रो पनि हुन्छ। हजुरहरू पनि गर्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ यस्तै छ है साथीहरू। कम्पनीमा अब 9-10 घन्टा खट्नुपर्छ, त्यहाँदेखि यसो एक आधा घन्टा कहिलेकाहीँ छुट्टीको बेला यसो खनेर खोसेर कहिले के कहिले के लगाइबस्छु म चाहिँ। फुलहरू, सागसब्जीहरू, खुर्सानीहरू किन्नु पर्दैन, मजाले हुन्छ। हजुरहरू कता कता हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू। अनि यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई।